नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कपुरका जस्तो गोरो वर्ण बन्नुभएको, गलामा नागको माला लगाउनु भएको, निधारमा त्रिपुण्ड लगाउनु भएको र बाघको छालामा बस्नुभएको, माता पार्वती सहित रहनुभएको, सबैको हृदयमा बस्ने माता पार्वती सहित भगवान भोले बाबालाई दिव्य वन्दना गर्दछु। आजको दिन सदैव भगवान भोले बाबाको कृपा प्रसाद बर्सिरहोस्। आज मिति 2082 साल चैत महिना 23 गते सोमबार, तदनुसार अप्रिल महिनाको 6 तारिक सन् 2026, नेपाल सम्बत 1146 चौलागा, सूर्य उत्तरायण, वसन्त ऋतु, रौद्र नाम संवत्सर, वैशाख कृष्ण पक्षको आज चतुर्थी तिथि। आज चतुर्थी तिथि 12 बजेर 31 मिनटसम्म चतुर्थी तिथि रहनेछ। त्यसपछि दिनभरि पञ्चमी तिथि रहनेछ। अनुराधा नक्षत्र, सिद्धयोग, कौलवकरण, आनन्दादि योगमा आज मानस योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 51 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 23 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप आज रातो, आज बारको स्वरूप सेतो, अर्थात् आज रातो सेतो कपडा लगाएर काम गर्नु अति शुभ मानिन्छ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा यात्राको लागि राम्रो साइत उत्तर र पश्चिम दिशा दुवै दिशा आज राम्रो शुभ साइत रहेको छ। आजको लागि भोले बाबाको दिव्य स्मरण गर्ने दिव्य दिन आज सोमबार। ओम नमः शिवाय। आज तिथिका देवता गणेश भगवान। ओम गं गणपतये नमः। आज शक्तिपीठको दर्शनको पनि ठुलो महत्त्व छ भने आज शिवालयमा भगवान भोले बाबाको दर्शनको बडो लाभ मिल्ने उत्तम दिन। त्यस्तै गणेश भगवानको आराधना पनि आजको लागि धेरै राम्रो मानिन्छ। गणेशजीको पूजाको ठुलो महत्त्व आजको दिन रहेको छ। गणेशजीलाई दुबो चढाउने, रातो फुल चढाउने, लड्डु चढाउने, गणेश भगवानलाई सम्भव भएदेखि विशेष गरेर स्वामी चढाउने, समी चढाउने अति शुभ फल प्राप्ति हुन्छ। यस्तो दिव्य दिन हो आजको दिन। तर आज नयाँ काम भने प्रारम्भ नगर्ने, बेलपत्र नटिप्ने आजको दिन रहेको छ। र आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा भोले बाबालाई दिव्य स्मरण वन्दना गर्दै काम गर्नु राम्रो मानिन्छ आजको दिन। अब आजको लागि कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने आज राहुकालमा नयाँ काम प्रारम्भ नगर्नुहोला। राहुकाल बिहान 7 बजेर 26 मिनटदेखि 9 बजेर 1 मिनटसम्म रहनेछ। यो बेलामा कतै यात्राहरू, नयाँ कामहरू नगर्नुहोला। गर्दै आएका काम गर्दै जानुहोस्, कुनै आपत्ति छैन, तर सुरु नगर्ने। कति बजे गर्ने, कुन समयमा गर्ने, आज दिनभरिको राम्रो नराम्रो बार बेला यस प्रकार रहेको छ। बिहान 5 बजेर 49 मिनटदेखि 7 बजेर 23 मिनटसम्म अमृत बेला, 7 बजेर 24 मिनटदेखि 8 बजेर 57 मिनटसम्म काल बेला, 8 बजेर 58 मिनटदेखि 10 बजेर 32 मिनटसम्म शुभ बेला, 10 बजेर 33 मिनटदेखि 12 बजेर 6 मिनटसम्म रोग बेला, 12 बजेर 7 मिनटदेखि 1 बजेर 40 मिनटसम्म उद्वेग बेला, 1 बजेर 41 मिनटदेखि 3 बजेर 14 मिनटसम्म चर बेला, 3 बजेर 15 मिनटदेखि 4 बजेर 49 मिनटसम्म लाभ बेला, 4 बजेर 50 मिनटदेखि 6 बजेर 23 मिनटसम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अब आज म हजुरहरूलाई विशेष गरेर नित्य पूजा सकिसकेपछि हामीहरूले गर्नुपर्ने महत्त्वपूर्ण कुरा, जसले भगवती माता दुर्गालाई, देवीलाई पूजा गर्नुहुन्छ, परम भक्त हुनुहुन्छ भने उहाँहरूले पूजा सकिसकेपछि देवीका पार्षदहरूलाई नैवेद्य चढाउने, देवीलाई चढाएको फलहरू प्रसादहरू लगेर एउटा जलमा जल राखेको पात्रमा या दुनामा राखिदिनु पर्दछ। फुल, नैवेद्य, फल, केही नैवेद्यहरू, फुलहरू, प्रसादहरू कुन कुनलाई राख्ने त?
शक्तिरुच्छिष्ट चाण्डाली सोम सूर्य हुतासनः महालक्ष्मी प्रसादोयम सर्वे गृह्णन्तु सात्विकाः। यसरी अब चाण्डाली सोम भनेको चन्द्रमा, सूर्य भनेको सूर्य, हुतासन भनेको अग्निलाई जो देवीको भक्त हुनुहुन्छ भने उहाँलाई चढाउने। अब जो भगवान सूर्यनारायणका परम उपासक भक्त हुनुहुन्छ भने कसलाई चढाउने त? श्राद्धलाई चढाउने, दण्डलाई दण्ड भनेर चढाउने, आठर नाम गरेकालाई चढाउने, आठरकलाई आठरक नाम गरिएकालाई चढाउने। दिवाकर प्रसादोयम ब्राह्मणा गृह्णन्तु शेषकं। यसरी छायालाई पनि चढाउने, सूर्य भगवानको छाया हुनुहुन्छ, छाया संज्ञा श्राद्धदेव दण्डमा दण्डम आठर कादय आठर, यिनी सूर्य भगवानका परम भक्त हुन्, पार्षद हुन्। यिनलाई चढाउनाले सूर्य भगवान प्रसन्न हुनुहुन्छ। जस्तै हाम्रा छोराछोरीलाई कसैले माया गरे, कसैले केही दिए भने त्यो बुवा आमा प्रसन्न हुनुहुन्छ, त्यस्तै तिनी देवताहरूको पनि पार्षदहरूलाई भक्तलाई केही दियो भने त्यो भगवान परमात्मा अन्तर्यामी घटघटवासी प्रसन्न हुनुहुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको दैनिक ग्रह गोचरले गर्दाखेरि ग्रह बिग्रिएको अवस्थामा तपाईँको दिन देखिएको छ। बोल्दाखेरि विचार पुऱ्याएर बोल्नुहोला। कसै कसैले तपाईँलाई आजको दिन अप्ठ्यारो पार्न पनि सक्छन्। आजको दिन ग्रह गोचरले गर्दा कसैलाई स्वास्थ्यमा समस्या आउने, कसैलाई धनमा समस्या आउने, कसै कसैलाई घर परिवारमा अलिकति कुरो नमिल्ने, आजका ग्रह गोचरले कहीँ साथीभाइहरूले धोका दिन सक्ने, माया प्रेममा पनि आज कतै धोका हुन सक्ने खालको समय देखिएको छ। राजनैतिक क्षेत्रमा पनि विविध समस्या आउने खालको समय हो। खानपानमा विशेष ध्यान दिनुहोस्। स्वास्थ्यले पनि कतै कतै साथ नदिने हो कि जस्तो पनि ग्रह देखिन्छ। मङ्गल ग्रह, शनि ग्रह, राहु ग्रहको दुष्प्रभावले गर्दा आजको दिन झन्झटिलो देखिन्छ। आज मन एकाग्र देखिएको छैन। यता जाम उता जाम मन दोधार भइराख्ने, ज्ञानस्य हानिर गमनम विदेशे, मन चञ्चलता हुने, काम गर्न मन नलाग्ने, ज्ञानको हानि हुने भनेर शास्त्रमा उल्लेख गरिएको हुनाले सावधानीपूर्वक काम गर्नुहोस्। आजका ग्रहले तपाईँलाई अलिकति अप्ठ्यारो पार्न सक्छ, तर सजग भएर अगाडि बढ्नु तपाईँको लागि उचित हुनेछ। आजको लागि तपाईँलाई अझै राम्रो होस्, उत्तम होस् भन्नको लागि शुभ मन्त्र ओम धात्रे नमः। शुभ देवता भगवान नारायण। शुभ अङ्क 2, सफलताको सूत्र। धमिलो पानी पनि केही समयपछि सङ्लो हुन्छ। धैर्यता नै जीवनको सफलता हो। मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
तपाईँका नवग्रहहरू आजको दिन तपाईँको लागि राम्रो ग्रह चलिरहेको दिन हो। आज तपाईँले नसोचेका काममा राम्रो फड्को मारेर अगाडि पुग्ने दिन देखिन्छ। आज सरकारी अधिकारीबाट पनि तपाईँलाई सहयोग मिल्नेछ। नचिताएको ठाउँबाट पनि तपाईँलाई आर्थिक लाभ हुने खालको समय छ। आज रमाइलो गर्ने मनोरञ्जनपूर्ण दिन पनि हो। साथीभाइहरूसँग हाँस खेल ठट्टा गर्ने दिन आज तपाईँको राम्रो देखिएको छ। मित्रजनसँग रमाइलो भेटघाट, खानपानमा पनि सरिक भइएला। आज ठुला बडाको पनि तपाईँप्रति राम्रो दृष्टि रहने देखिएको छ। राम्रै राम्रा कामहरूले गर्दा तपाईँको आजको दिन अत्यन्त सार्थक बन्दै जाने, सोचेका काममा पूर्ण लाभ मिल्दै जाने, भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ने, नयाँ नयाँ चिजहरू आज तपाईँले घरमा सङ्ग्रह गर्ने, जोड्ने खालको समय देखिएको छ। समयले आज त्यहाँलाई राम्रो साथ दिएको हुनाले हरेक क्षेत्र तपाईँको लागि फलदायी, अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको देखिरहेको छ। आजको दिन अन्न, फलफुल, कृषिजन्य वस्तुको व्यवसाय पनि तपाईँको लागि फलदायी देखिएको छ। त्यस्तै शैक्षिक क्षेत्रका लागि पनि यहाँको लागि आजको दिन अति उत्तम दिन हो। काम गर्नमा पनि आज मन लाग्ने, गरेका काम पनि सफल हुने दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम गजकर्णाय नमः। शुभ देवता गणेश भगवान। शुभ अङ्क तपाईँको 9। सफलताको सूत्र: सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। सही बाटो रोज्नुहोस्, सफलता आफै मिल्छ।
मिथुन राशि।
दिन तपाईको लागि राम्रो दिन देखिएको छ। आज तपाईलाई भाग्यले साथ दिँदै जाने योग बनिरहेको छ। ठुला ठुला महत्त्वपूर्ण कामहरूमा तपाई अगाडि पुग्ने, राजनीतिक क्षेत्रमा तपाईको आज राम्रो खोजी हुने खालको समय देखिएको छ। आज तपाई सामाजिक क्षेत्रमा पनि तपाई अगाडि पुग्ने, हरेक क्षेत्रमा जुन काम गर्दै हुनुहुन्छ त्यो काम तपाईको लागि अत्यन्त फलदायी दिन देखिएको छ। आज तपाईका ग्रह गोचर राम्रो भएको हुनाले आज तपाईलाई आर्थिक लाभ पनि राम्रै हुने, शत्रु नाश भएर जाने, मित्रहरू बढ्दै जाने, वैदेशिक क्षेत्रका काम पनि तपाईको लागि सफल हुने, जग्गा जमिनको कारोबारबाट पनि तपाईलाई विशेष लाभ मिल्ने खालको समय देखिएको छ। उद्योग कल कारखानाबाट विशेष लाभ मिल्ने, घर परिवारमा केही न केही शुभ कामको अवसर पनि आज यहाँलाई ग्रहले जुटाएको छ। समय अति राम्रो छ। तपाईले सोचेभन्दा राम्रो फड्को मार्ने, सफलता मिल्ने, भाग्य अनुकूल भएको दिन हो। जस कारणले तपाईलाई हरेक कार्यमा सफलता नै सफलता हात पर्दै जाने र भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। आजका ग्रह गोचरलाई निहालेर हेर्दाखेरि तपाईले आज केही ठोस काम गर्न सक्ने खालको समय देखिन्छ र तपाईलाई आत्मीयजनहरूले पनि सहयोग गर्नेछन्। चौतर्फी लाभ मिल्ने राम्रो दिन, दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ मन्त्र ओम स्कन्द मात्रे नमः। शुभ देवता माता दुर्गा। शुभ अङ्क 4। सफलताको सूत्र। प्रयास जारी राख्नुहोस्, ढिलो होला तर तपाईले सोचेभन्दा राम्रो प्रगति गर्नुहुनेछ।
कर्कट राशि। सिंह राशि।
तपाईले आज राम्रो कामलाई पनि बेवास्ता गर्दाखेरि अलिकति काममा धोका हुन पनि बेर लाग्दैन। तपाईले आजको दिन कुनै मान सम्मान गर्ने व्यक्तिलाई अलिकति ठेस पुर्याउँदाखेरि तपाईलाई आज धोका पनि हुन सक्छ, अथवा तपाईले आजको दिन कसैसँग अलिकति सानोतिनोका कुरामा वाद विवाद पनि हुन सक्ने तपाईको दिन देखिएको छ। कसैलाई वाद विवाद हुन सक्ने, कसैको स्वास्थ्यमा समस्या आउने, कसैलाई धनमा समस्या आउने, कसैलाई साझेदारी काममा समस्या मनमुटाव हुने र आफ्नै कारणले पनि तपाईका कुनै कुनै काम बिग्रिने खालको समय छ। काम गर्दा एकदमै सावधानी, एकदम सतर्कता, बोली व्यवहार राम्रो गरेर अगाडि बढ्नुहोला। कार्यमा सङ्घर्ष निकै गर्नुपर्ने देखिएको छ। आज धैर्यताको खाँचो पनि तपाईँको देखिएको छ। केही न केही परेशानी पर्न सक्ने समय छ। समय अलमल अलमल हुने खालको देखिएको हुनाले आज तपाईँले सावधानीपूर्वक काम गर्नुहोस्। कसैको लही लहीमा लागेर तिनको पछि नलाग्नुहोस्। आफ्नै बुद्धि विवेकले मात्रै तपाईँ अगाडि बढ्नुपर्ने दिन देखिएको छ। कहिले कहिले जति नै राम्रो गर्दा पनि भने जस्तो नहुने, गरे जस्तो नहुने, अप्ठ्यारो परिरहने, घरमा केही न केही अप्ठ्यारो हुने खालको समय देखिएको हुनाले काम गर्नै पर्यो भने आफूभन्दा ठुला बडाको राय सल्लाह लिएर विश्वास गरेर विश्वासमा राम्रोसँग धैर्य भएर काम गर्नु तपाईँको लागि उचित हुनेछ। आजको लागि तपाईँको लागि शुभ मन्त्र रहन गएको छ। आजको लागि तपाईँको मन्त्र हो जय हनुमान। शुभ देवता हनुमानजी। शुभ अङ्क 8 र आजको लागि सफलताको सूत्र। हामी जस्तो सोच्छौँ त्यस्तै बन्दछौँ। राम्रो सोच्नुहोस् र अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
समय आजको दिन तपाईँको लागि राम्रो देखिएको छ।
मनमा शान्ति छाउने खालको समय देखिएको छ। घर परिवारमा खुसियालीको वातावरण बन्दै जाला। आफ्नो गरेका कामबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। आज विद्यार्थीवर्गका लागि पठन पाठन क्षेत्रमा पनि राम्रो गहिरो अभिरुचि जागेर आउने खालको समय छ। समय अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँको पाइला पाइलामा सफलताको योग देखिएको छ। उद्योग, व्यापार, व्यवसाय, दैनिक पेसाबाट पनि तपाईँलाई आज विशेष लाभ मिल्नेछ। काम गर्नमा पनि आज तपाईँलाई हौसला बढेर आउने खालको समय छ। आज तपाईँलाई आत्मीयजनबाट पूर्ण सहयोग मिल्ने दिन हो। प्रेममा मिलनको अवसर जुटेर आउला। साथीभाइहरूसँग पनि आज तपाईँले रमाइलो रोमान्टिक काम गर्ने, रमाउने, खुसियाली साटोसाट गर्ने दिन देखिएको छ। घर परिवारमा पनि राम्रै वातावरण सिर्जना होला। समय आनन्दमय व्यतीत हुँदै जाने, गर्दै आएका काम कारोबार, शिक्षा, हरेक क्षेत्र तपाईँको लागि फलदायी दिन आज यहाँको देखिएको छ। समग्रमा आजका ग्रह गोचरहरू तपाईँको लागि अनुकूल देखिरहेका छन्। तपाईँले सोचेका काममा तपाईँ अडिग भएर अगाडि बढ्नुहोस्। तपाईँको दिन आज सफल हुने ग्रह गोचर देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम श्रीयै नमः। शुभ देवता लक्ष्मी, शुभ अङ्क 2, सफलताको सूत्र। इन्टरनेटमा फाल्तु वेबसाइटमा समय नफाल्नुहोस्। तपाईँ आफ्नो काममा लागिरहनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि, तुला राशि।
आजको दिन तपाईँको लागि अत्यन्त दिव्य ग्रहहरू चलिरहेका छन्। आज तपाईँको बृहस्पति ग्रह राम्रो भएको हुनाले धर्म कर्ममा रुचि जागेर आउने र राजनैतिक क्षेत्रमा पनि आजको दिन तपाईँको लागि निकै सक्रिय भूमिका निर्वाह गर्ने, समाजसेवामा पनि तपाईँले आज राम्रो काम गरेर सबैको प्रिय पात्र बन्न सक्ने, आजका ग्रह गोचर अत्यन्त दिव्य देखिएका हुनाले आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो दिव्य दिन देखिएको छ। धार्मिक कार्यमा पनि तपाईँको उदाहरणीय व्यक्तित्वको रूपमा तपाईँ आज चिनिन सक्नुहुनेछ। आज समाज तपाईँप्रति एकदमै आकर्षित देखिएको छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन देखिएको छ। आज तपाईँको बोली वचनबाट पनि सबै व्यक्तिले तपाईँलाई निकै प्रशंसा गर्ने योग बनिरहेको छ। बन्धुबान्धव इष्टमित्रको पूर्ण सहयोग मिल्ने, आँटेका काम ताकेका कामहरू बेलामै सम्पन्न हुने खालको समय देखिएको छ। दैनिक काम कार्यमा विशेष प्रगतिको योग, धार्मिक समाजसेवामा मन लाग्ने। आजको दिन तपाईँ हरेक क्षेत्रमा सफल हुनुको कारण तपाईँ लगनशील भएर काम अगाडि बढाइरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँ अगाडि बढ्ने, सफलता मिल्ने तपाईँको आजको दिन अत्यन्त दिव्य दिन, सुन्दर मङ्गलमय तपाईँको दिन आज देखिएको छ। आजको दिन तपाईँको लागि शुभ मन्त्र रहेको छ। आजको लागि तपाईँको ओम जयाय नमः। शुभ देवता जयदेव, शुभ अङ्क 5, सफलताको सूत्र। तपाईँले बितेको समयबाट केही न केही सिकेर अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि, राशि।
आद्य चन्द्र श्रियम कुर्यात। आज तपाईँको लागि अत्यन्त दिव्य दिन भनिएको छ। आज ग्रहले राम्रो साथ दिइरहेको छ। आज राजनैतिक क्षेत्रमा आज तपाईँको राम्रो वर्चस्व कायम होला र धेरै सुख सुविधाको अनुभव आज गर्न पाइएला। राम्रा राम्रा गाडी वाहनको पनि आज योग जुरिरहेको छ। दैनिक ग्रह गोचर तपाईँको लागि आज अत्यन्त उत्तम देखिएको हुनाले आज चौतर्फी सफलताको योग आज तपाईँलाई ग्रह गोचरले जुराइरहेको छ। आम्दानी राम्रै हुने खालको समय हो आज। आज निकै मेहनत र परिश्रमबाट तपाईँलाई आज निकै राम्रो काम पनि बन्ने अवसर जुटिरहेको छ। शैक्षिक क्षेत्रमा आजको लागि भने यस्तो राम्रो योग देखिएको छ। पठन पाठनमा रुचि जागेर आउने, नयाँ नयाँ कलात्मक कामहरूमा रुचि जाग्ने, आँटेका काम बन्दै बन्दै जानेछन्। घरमा कुनै न कुनै शुभ कार्यको कार्ययोजना बन्ला, आफन्तको सम्पूर्ण सहयोग मिल्ने र आज भने यस्तो राम्रो दिव्य दिन, चौतर्फी उन्नति प्रगतिका बाटा खुल्ने खालको दिन छ। आज आम्दानी पनि तपाईँले सोचे जस्तै देखिएको छ। समग्र आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रो भएको हुनाले आज चारैतिरबाट राम्रै राम्रा अवसरहरू तपाईँलाई मिल्दै जाने, राम्रो हुँदै जाने, सोचेका काम पुरा हुने दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम मधुसूदनाय नमः। शुभ देवता मधुसूदन भगवान। शुभ अङ्क तपाईँको लागि आज 5 रहेको छ भने आजको लागि सफलताको सूत्र। आज तपाईँ कुनै काम गर्न लाग्नु भएको छ, विदेश जान लाग्नु भएको छ भने ओम माधो सकल काम साधो भनेर 3 पटक भनेर जानुस्, अवश्य तपाईँलाई सफलता मिल्दछ।
धनु राशि, राशि।
कुनै कुनै काम आफूले भने जस्तो नहुँदाखेरि अलिकति मनमा खिन्नता आउनु सक्छ।
माया प्रेममा पनि आज चिसोपन आउने खालको समय देखिएको छ। खानपानमा आजको दिन मौसमको ख्याल गर्दै आफूले प्रयोग गर्नुहोला। आर्थिक रूपमा पनि केही न केही कमी कमजोरी हुन सक्ने खालको समय चलेको छ। कसै कसैलाई पुरानो रोग बल्झिन पनि बेर लाग्दैन, ध्यान दिनुहोला स्वास्थ्यको। आजको लागि अध्ययन अध्यापनमा पनि आजको लागि अरूभन्दा पछाडि पर्ने बेर लाग्दैन, चनाखो भएर अगाडि बढ्नुहोला। माया प्रेममा पनि एक अर्काको भावना नबुझ्दाखेरि मनमुटाव हुन सक्ने सम्भावना बढेको दिन हो। आज घर परिवारका गोप्य कुरालाई बाहिर ल्याउन हुँदैन। आजको दिन ग्रह गोचरले तपाईँलाई अलि त्यति राम्रो साथ दिएको छैन, जस कारणले गर्दाखेरि केही न केही समस्याहरू बल्झिने खालको समय देखिएको छ। कसै कसैलाई आज छिटो रिस उठ्न सक्छ, कसै कसैलाई कसैले धोका दिने, कसै कसैको मन आज मनमा धेरै नराम्रा भावनाहरू आउन सक्ने खालको समय हो। समयले आज गर्दा तपाईँलाई कतै कतै बाधा अडचन हुन सक्ने देखिन्छ। आज ऋण दिनु पनि त्यति राम्रो दिन मानिँदैन तपाईँको लागि। आज नयाँ कामहरू सुरु पनि आज नगर्नुहोला। तपाईँको चन्द्रमा प्रतिकूल छ, जस कारणले गर्दा तपाईँलाई बाधा अडचन हुन सक्ने देखिन्छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम सरस्वत्यै नमः। शुभ देवता माता सरस्वती, शुभ अङ्क 8, सफलताको सूत्र। जीवनको हरेक चुनौतीसँग डर नमान्ने र भिड्ने साहस गर्ने व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
मकर राशि।
गोचरले तपाईँलाई निकै रमाइलोपन लिएर आइरहेको छ। कतै पर्यटकीय स्थलको भ्रमणको योग पनि देखिएको छ। लामो समयदेखि रोकिएका अधुरा काम पनि पुरा हुनाले पनि आज तपाईँको दिन खुसियाली पूर्ण रहला। आजको दिन तपाईँले आँटेका शुभ कार्यको चर्चा पनि आज राम्रो देखिएको छ। सामाजिक क्षेत्र नोकरीबाट मान सम्मान मिल्ने योग पनि आज राम्रै देखिएको छ। चिताएको काम बन्नाले पनि आजको दिन तपाईँको लागि खुसियालीपूर्ण देखिन्छ र देश विदेशका कामहरू पनि आज बन्ने सम्भावना बढेको दिन हो। र आज शरीरमा पनि त्यस्तै आज फुर्ती, काम गर्नमा पनि चासो, जिज्ञासा, उत्सुकता तपाईँको बढेर आइरहेको देखिरहेको छ। र आफन्तजनसँग पनि आज सम्पर्क बढ्दै जाने र सबैले सद्भाव दर्शाउने खालको दैनिक ग्रह स्थिति देखिरहेको छ। व्यापार व्यवसायको दृष्टिमा पनि आज अझ फराकिलो भएर जाला। विभिन्न नयाँ नयाँ चिजहरू जोड्ने खालको समय देखिरहेको छ। आजका ग्रह गोचरले गर्दा तपाईँलाई आज राम्रो साथ दिइरहेको छ। कसै कसैलाई शुभ यात्राको योग पनि जुरिरहेको छ। आज कसैलाई आकर्षक उपहार मिल्ने खालको समय हो। समयले आज पारिवारिक जमघटले पनि आज घर परिवारको वातावरण पनि तपाईँको लागि निकै फलदायी उचित देखिएको छ। आजको दिन तपाईँको लागि राम्रो दिन भएको हुनाले अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता माता महाकाली, शुभ अङ्क 5, सफलताको सूत्र। म गर्न सक्दिन भन्ने हीन भावना छोड्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
दिन तपाईँको लागि ग्रह गोचरहरू राम्रा देखिएका छन्। आर्थिक उन्नति हुने खालको समय चलिरहेको छ। पठन पाठन कार्य पनि आज सफल हुनै पर्छ। बौद्धिक क्षेत्रमा कामहरू आज तपाईँको पुरा हुँदै जानेछन्। आजको ग्रह गोचर तपाईँको लागि भने यस्तो राम्रो दिव्य देखिएको छ। उपलब्धि प्रगतिमूलक आजको दिन तपाईँको देखिरहेको छ। वैदेशिक क्षेत्रका कार्यहरू पनि आज तपाईँको लागि सफल हुने दिन रहेको छ। आकस्मिक रूपमा केही न केही नयाँ कार्यहरू बन्ने, गाडी वाहनको योग अथवा कुनै जग्गा जमिनको योग, कल कारखानाको योग आज र आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य सुन्दर दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। काम गर्नमा पनि जोस जाँगर हिम्मत बढेर आउने, नयाँ नयाँ काम गर्ने आजको दिन अवसर पनि तपाईँलाई जुटेर आउनेछ। आजको दिन तपाईँको लागि भाग्यले पूर्ण साथ दिँदै जानेछ भने आजको दिन गरेका गर्दै आएका काम तपाईँको लागि निकै फलदायी रहनेछ। आजको ग्रह गोचर राम्रो भएको हुनाले हरेक क्षेत्रमा हरेक कार्यमा तपाईँको निकै प्रशंसा हुने खालको समय चलिरहेको छ। सफलता हात पर्दै जाला, कार्य सिद्धि हुँदै जाने, मन प्रसन्न हुने ग्रह छ। आजको दिन तपाईँ हरेक काममा निर्धक्क भएर आनन्द भएर फ्रेससित काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम राम राहवे नमः। शुभ देवता राहु, शुभ अङ्क 7, सफलताको सूत्र। धैर्य गर्नुहोस्, तपाईँलाई लात हान्नेहरूले हात समाउन आउनेछन्।
मीन राशि।
आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू देखिएका छन्।
आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने खालको समय चलिरहेको छ। मित्रता र प्रेमको बन्धनमा अझ मिठासपन आउला। नोकरीमा मन प्रसन्न हुनेछ। राष्ट्रिय स्तरका सम्मानित व्यक्तिसँग आज तपाईँको सम्पर्क बढेर आउला। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्दै जानेछ। इच्छा शक्ति र लगनशीलताले लक्ष्यमा पुगिएला। क्षमता प्रदर्शन गरेर स्वरोजगार बन्न पनि तपाईँ सफल हुनुहुनेछ। विभिन्न राम्रा राम्रा अवसरहरूले तपाईँलाई आज हिम्मत बढाउने खालको समय देखिएको छ। धार्मिक र सामाजिक क्रियाकलापमा पनि आजको दिन तपाईँ सहभागी हुने, राजनैतिक क्षेत्रमा तपाईँले आज राम्रो वर्चस्व कायम राख्ने आजको दिन तपाईँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। महत्त्वपूर्ण जिम्मेवारी पनि तपाईँलाई आज प्राप्त हुन सक्ने सम्भावना चढेको छ। धन सम्पत्ति सुख सुविधा आर्जन गर्ने खालको समय देखिएको छ। भाग्य अत्यन्त प्रबल रहेको छ, जस कारणले तपाईँले सोचे आँटेका कामहरूमा पूर्ण लाभ मिल्ने भाग्योदय पूर्ण दिनको लागि आज तपाईँले विशेष गरेर आफ्नो लगनशीलताले तपाईँ आज राम्रो नाम कमाउन सफल हुनुहुनेछ। आज तपाईँको लक्ष्मी दाहिने गणेश सम्मुख पाँचै देवताले रक्षा गर्ने अत्यन्त सुन्दर शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम वामनाय नमः। शुभ देवता वामन विष्णु भगवान, शुभ अङ्क 4, सफलताको सूत्र। घर परिवारमा सबैको राय सल्लाह लिएर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको घरमा भोले बाबाको दिव्य कृपा बर्सिरहोस्। आज जन्मदिन मनाइरहनु भएको छ भने भगवान भोले बाबा र अष्टचिरञ्जीवीले सदैव रक्षा गरून् र नयाँ काम गर्दै हुनुहुन्छ भने भगवानको कृपा बर्सिरहोस् भन्दै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।